विश्वको ध्यान अहिले ठूला शक्ति राष्ट्रहरूको सैन्य टकराव र युद्धतर्फ मोडिएको बेला दक्षिणपूर्वी एसियाली राष्ट्र थाइल्याण्डले विशाल भूराजनीतिक कदम चालेको छ। यसले भविष्यमा विश्व व्यापारको स्वरूप नै बदल्ने निश्चित छ। थाइल्याण्डले 28 अर्ब डलरको लगानीमा निर्माण गर्न लागेको ल्यान्ड ब्रिज परियोजना अहिले चर्चाको केन्द्रमा आएको छ, तर यसको गहिराईलाई धेरैले अझै बुझ्न सकेका छैनन्। अहिले विश्वको कुल व्यापारको करिब एक चौथाइ हिस्सा मलक्का जलसंयोजकबाट भएर जान्छ। यो एउटा यस्तो चेकपोइन्ट साँघुरो नाका हो जहाँ सानो अवरोध आउन साथ विश्वको आपूर्ति श्रृङ्खला नै ठप्प हुन्छ। हाल जहाजहरू हिन्द महासागरबाट प्रशान्त महासागर छिर्न यही साँघुरो र व्यस्त मार्ग प्रयोग गर्न बाध्य छन्। थाइल्याण्डले यही निर्भरतालाई चुनौती दिँदै आफ्नो देशको दक्षिणी भागमा करिब 90 किलोमिटर लामो स्थलमार्ग बनाउने योजना अघि सारेको छ। यस अन्तर्गत थाइल्याण्डको दुवैतर्फ, एकातर्फ हिन्द महासागर र अर्कोतर्फ प्रशान्त महासागर विशाल बन्दरगाहहरू निर्माण गरिनेछ। जहाजहरूले अब मलक्काको लामो र घुमाउरो बाटो प्रयोग गर्नुको सट्टा थाइल्याण्डको एक छेउमा सामान झार्नेछन् र रेल वा सडक मार्फत केही घण्टामै अर्को छेउको बन्दरगाहमा पुर्याएर पुनः जहाजमा लोड गरिनेछ। यस परियोजनाले सामुद्रिक ढुवानीको समय कम्तीमा 4 देखि 6 दिनसम्म घटाउने अनुमान गरिएको छ। ढुवानी समय घट्नु भनेको इन्धनको बचत र लागतमा भारी गिरावट आउनु हो। यसले थाइल्याण्डलाई विश्व व्यापारको केन्द्रमा यसरी स्थापित गर्नेछ जस्तो यसअघि कहिल्यै देखिएको थिएन। यो केवल एउटा पूर्वाधार विकासको परियोजना मात्र होइन, यो एक ठूलो राजनीतिक खेल पनि हो। यसले कैयौं गम्भीर प्रश्नहरू उब्जाएको छ, जस्तो कि यो 28 अर्ब डलरको विशाल परियोजनामा लगानी कसले गर्दैछ? के यसमा चीनको प्रभुत्व रहनेछ वा पश्चिमा राष्ट्रहरूको? यस्तै व्यापारिक मार्ग मलक्काबाट थाइल्याण्डतर्फ मोडिएमा सिङ्गापुर जस्ता देशहरू जसको अर्थतन्त्र नै यही मार्गमा टिकेको छ, उनीहरूको अवस्था के होला? अनि यसले दक्षिण पूर्वी एसियामा शक्ति सन्तुलन कसरी परिवर्तन गर्ला? अधिकांश मानिसले यसलाई सामान्य समाचार ठानेर बेवास्ता गरिरहेका छन्, तर यो सडक वा रेलमार्ग मात्र होइन, यो विश्वका वस्तुहरू कसरी ओसार पसार हुन्छन् र त्यसको नियन्त्रण कसको हातमा हुन्छ भन्ने पावर गेम हो। बजारद्वारा सञ्चालित ऊर्जा र व्यापारको युग बिस्तारै अन्त्य हुँदैछ र एनर्जी स्टेट क्राफ्ट र ट्रेड स्टेट क्राफ्टको नयाँ युग सुरु भएको छ। अबका दिनमा भूगोल र रणनीतिक मार्गहरू नै नयाँ विश्वका मुद्रा हुनेछन् भनी थाइल्याण्डको यस कदमले स्पष्ट पारेको छ। यो यस्तो परिवर्तन हो जसलाई विश्वले निकै गम्भीरताका साथ हेर्नुपर्ने हुन्छ। थाइल्याण्डको यो ल्यान्ड ब्रिजले भविष्यमा विश्व अर्थतन्त्रको इन्जिनलाई नयाँ दिशा दिने निश्चित छ। थाइल्याण्डले विशाल भूराजनीतिक कदम उठाइरहँदा यता विश्व यति बेला एक गम्भीर मोडमा उभिएको छ। अमेरिका र इरानबीच जारी युद्धविरामको समयसीमा बुधबार मध्यरातमा समाप्त हुँदैछ। समय घर्किँदै जाँदा खाडी क्षेत्रमा युद्धको बादल मडारिन थालेको छ भने विश्वव्यापी ऊर्जा मानचित्रमा नाटकीय परिवर्तन देखिन थालेको छ। अमेरिकी जलसेनाको एउटा शक्तिशाली विमानवाहक समूह इरानतर्फ अघि बढिरहेको छ। यता इरानले अमेरिकी नाकाबन्दी र जहाज नियन्त्रणलाई समुद्री डकैतीको संज्ञा दिएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई चेतावनी दिँदै अहिलेसम्म कहिल्यै नदेखेको समस्या भोग्नुपर्ने बताएका छन्। यस तनावका बीच होर्मुज जल संयोजक पूर्ण रूपमा बन्द प्राय भएको छ, जसका कारण विश्वको तेल आपूर्ति र सामुद्रिक यातायात ठप्प भएको छ। पाकिस्तानको राजधानी इस्लामाबादमा हुने भनिएको कूटनीतिक प्रयासहरू अहिले पूर्ण रूपमा विफल भएका छन्। वार्ता स्थलहरू सुनसान देखिन्छन्, तर वासिङटनको अधिकतम दबावको नीतिबाट दिक्क भएका 51 राष्ट्रहरूले एउटा नयाँ तेस्रो मार्गको खोजी गरेका छन्। फ्रान्स र बेलायतको नेतृत्वमा 51वटा देशहरूले एउटा छुट्टै रक्षात्मक मिसनको योजना बनाइरहेका छन्, जसमा अमेरिकालाई समावेश गरिएको छैन। चीनका राष्ट्रपति सी जिनपिङले पनि यस कदमलाई समर्थन गर्ने संकेत दिएका छन्। यी देशहरूले वासिङटनको कठोर नीतिभन्दा व्यापारिक प्रवाह र ऊर्जा सुरक्षालाई प्राथमिकता दिने स्पष्ट पारेका छन्। यसले अन्तर्राष्ट्रिय राजनीतिमा अमेरिका एक्लिँदै गएको संकेत गरेको छ। आन्तरिक रूपमा राष्ट्रपति ट्रम्पले शीतयुद्धकालीन डिफेन्स प्रोडक्सन एक्ट लागू गर्दै कोइला र ग्यास जस्ता ऊर्जा क्षेत्रलाई राष्ट्रियकरण गर्ने प्रक्रिया अघि बढाएका छन्। बजारका अवरोधहरूलाई पन्छाउँदै ऊर्जा सुरक्षा सुनिश्चित गर्न व्हाइट हाउसले यो कडा कदम चालेको हो। यसैबीच अमेरिकाका आन्तरिक मामिला मन्त्री डग बर्गमले चिनिया सौर्य प्यानलहरूलाई नयाँ हुवावेको संज्ञा दिँदै त्यो राष्ट्रिय सुरक्षाका लागि खतरा बताएका छन्। युरोपमा पनि ऊर्जा संकटले उग्र रूप लिएको छ। स्पेनको नियामक निकाय सीएनएमसीले अप्रेल 2025मा भएको देशव्यापी ब्ल्याकआउटको बारेमा ऐतिहासिक छानबिन सुरु गरेको छ। उक्त समयमा करिब 6 करोड मानिसहरू अन्धकारमा बस्न बाध्य भएका थिए। ठूला युटिलिटी कम्पनीहरू र बजार सञ्चालकहरूमाथि बजार व्यवस्थापनमा गम्भीर उल्लङ्घन गरेको आरोप लागेको छ र अब उनीहरूले कडा कानूनी कारवाहीको सामना गर्नुपर्ने भएको छ। अहिलेको यो घटनाक्रमले एउटा कुरा स्पष्ट पारेको छ, खुला बजारद्वारा सञ्चालित ऊर्जाको युग अब समाप्त भएको छ। अब विश्व एनर्जी स्टेट क्राफ्ट अर्थात् ऊर्जालाई राजनीतिक र रणनीतिक हतियारका रूपमा प्रयोग गर्ने युगमा प्रवेश गरेको छ। बुधबार मध्यरातको समयसीमाले अमेरिका र इरानको भविष्य मात्र नभई विश्वको नयाँ आर्थिक र राजनीतिक व्यवस्थाको दिशा पनि तय गर्नेछ। यस क्रममा पाकिस्तानमा प्रस्तावित वार्तामा इरान सहभागी हुने भएको खबर बाहिरिएको छ। इरानले इस्लामाबादमा प्रस्तावित वार्ताका लागि सहमति दिँदै प्रतिनिधि मण्डल इस्लामाबाद पठाउने तयारी गरिरहेको छ। अमेरिकी पत्रिका the wall street जर्नलको रिपोर्ट अनुसार दुवै पक्ष दोस्रो चरणको वार्ताका लागि सहमत भएका छन्। इरानले यो सन्देश मध्यस्थता गरिरहेका अधिकारीहरू मार्फत पठाएको बताइएको छ, जसले लामो समयदेखि अड्किएको वार्ता अगाडि बढ्ने आशा जगाएको छ। भान्सले यसपटक इरानसँग हुने दोस्रो चरणको वार्तामा अमेरिकी प्रतिनिधि मण्डलको नेतृत्व गर्ने बताइएको छ। अब इरान अमेरिका वार्ता बुधबार हुने सम्भावना छ। यसैबीच वार्ता अघि नै धेरै अमेरिकी सैन्य विमानहरू पाकिस्तान पुगिसकेका छन्। अमेरिकी प्रतिनिधि मण्डलमा फेरि एकपटक उपराष्ट्रपति जेडी भान्स आउनेछन् र उनीसँगै डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकफ र ट्रम्पका ज्वाइँ ज्यारेड कुस्नर सहभागी हुने सम्भावना व्यक्त गरिएको छ। यद्यपि अझै पनि शान्ति वार्ताका लागि इरानी प्रतिनिधि मण्डलको आगमनमा अनिश्चितता कायमै छ। इरानी राष्ट्रपति मसुद पेजेश्कियानले तेहरान अमेरिकाको तर्फबाट आउने विरोधका संकेतहरूलाई लिएर केही चिन्तित रहेको बताएका छन्। अमेरिकाले इरानका यी संकेतहरूलाई आत्मसमर्पणको प्रयासका रूपमा व्याख्या गरेको छ। यस विषयमा राष्ट्रपति पेजेश्कियानले भने इरानी जनता दबावका अगाडि झुक्दैनन्। रोइटर्सका अनुसार इरानी प्रतिनिधि मण्डलको नेतृत्व फेरि एकपटक इरानी संसदका सभामुख मोहम्मद बागेर गालिबाफले गर्न सक्छन्। यस वार्तामा अमेरिकाको तर्फबाट प्रमुख शर्त इरानले स्ट्रेट अफ हर्मुजमा गरिरहेको नाकाबन्दी अन्त्य गर्नुपर्ने भन्ने छ। यसबाहेक ट्रम्पको अर्को शर्त इरानलाई परमाणु हतियार बनाउन अनुमति दिइने छैन भन्ने छ। यद्यपि ट्रम्पले आवश्यक भए आफै पनि इरानी नेताहरूसँग भेट्न तयार रहेको बताएका छन्। यसैबीच खाडीका अरब देशहरूले तीव्र गतिमा आफ्नो रणनीति बदल्न सुरु गरेका छन्। अब उनीहरू हर्मुजमाथिको निर्भरता कम गर्न वैकल्पिक मार्गहरूमा काम गरिरहेका छन्। साउदी अरब, संयुक्त अरब इमिरेट्स, युएई र इराक जस्ता देशहरू आफ्ना बन्दरगाहहरूलाई सिधै पाइपलाइनसँग जोड्ने दिशामा अघि बढिरहेका छन् ताकि तेल निर्यात हर्मुज बिना पनि जारी राख्न सकियोस्।